स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष पुग्न लाग्दा पनि देशभरका 753 स्थानीय तहमध्ये 60%ले अझै स्थानीय शिक्षा ऐन बनाउन सकेका छैनन्। संघीय शिक्षा ऐनको अभावमा स्थानीय तहले कानुन बनाउन नसक्दा विद्यालय शिक्षा समस्यै समस्याले गाँचिएको छ।
संघीय राजधानी काठमाडौँसँग जोडिएको ललितपुरको गोदावरी नगरपालिकाले जनप्रतिनिधि पाएको 4 वर्ष पुग्न लाग्दा समेत स्थानीय शिक्षा ऐन बनाउन सकेको छैन। सामुदायिक र निजी गरी 84वटा विद्यालय रहेको यस नगरपालिकामा शिक्षा ऐनको अभावमा शैक्षिक कार्ययोजनादेखि शिक्षक व्यवस्थापन, छात्रवृत्ति लगायतमा प्रभाव परेको छ। संघीय शिक्षा ऐनसँग बाझिए खारेज हुने भएकाले नगरपालिकाले स्थानीय शिक्षा ऐन नबनाएको जनप्रतिनिधि बताउँछन्।
संघीय शिक्षा ऐन पर्खिँदा पर्खिँदा यो 3 वर्ष बितिसकेको अवस्था छ। अहिले यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले जुन चाहिँ हामीले सम्पूर्ण अधिकार दिएको छ शिक्षा सम्बन्धी, त्यो ऐन अनुसार संघीय शिक्षा ऐन नआउँदाखेरि हाम्रो चाहिँ शिक्षकको सरुवा बरुवा अथवा दरबन्दी मिलान लगायत शैक्षिक समस्याहरू सबै प्रभावित भएको अवस्था छ।
गोदावरी मात्र होइन, 7वटा स्थानीय तह रहेको पर्वत जिल्लामा कुनैले पनि शिक्षा ऐन बनाएका छैनन्। देशभरका 753 स्थानीय तहमध्ये 60% गाउँपालिका र नगरपालिकाले स्थानीय शिक्षा ऐन बनाउन सकेका छैनन्। संघीय शिक्षा ऐनले अधिकार क्षेत्र प्रष्ट नपारिदिँदा स्थानीय तह अल्मलिएको देखिन्छ।
प्रदेशले निर्देशन हुनु पर्यो, त्यस्तै किसिमको कानुन बन्नु पर्यो, हामीलाई ऐन बनाउने कानुन दिन पर्यो, पाठ्यक्रम बनाउने कानुनहरूको व्यवस्था हुनु पर्यो। त्यो भएको छैन नि अहिलेसम्म, भएको छैन त्यो, त्यही भएर।
कानुनकै अभावमा धेरै स्थानीय तहले पाठ्यक्रम र पाठ्य सामग्री निर्माण गर्न सकेका छैनन्। परीक्षा सञ्चालनमा समेत समस्या उत्पन्न भएको छ।
संविधानले निर्देश गरेका कुराहरूलाई फुकाउनको लागि अथवा त्यो चाहिँ त्यसलाई कार्यरूप दिनको लागि चाहिँ हामीलाई सङ्घीय शिक्षा ऐन आउनुपर्छ र त्यो आउनलाई हाम्रो अलिकति केही ढिलाइ भएका कतिपय कामहरूको सन्दर्भमा चाहिँ हामीलाई र स्थानीय सरकारलाई पनि सङ्घीय शिक्षा ऐन नआएको र पूर्व शिक्षा ऐन र नियमावलीको मात्रै आधारमा अघि बढ्दाखेरि हाम्रा कतिपय सङ्घीय संरचना र सङ्घीय ढाँचा अनुसारका शैक्षिक गतिविधिहरू सञ्चालन गर्नलाई हामीलाई केही समस्या परिराखेको अवस्था छ।
शिशुदेखि 12 कक्षासम्म सञ्चालनको जिम्मा पाएका स्थानीय सरकारले विद्यालय शिक्षाको प्रभावकारी नियमन गर्न नसक्नु भनेको मुलुकको शैक्षिक विकासकै जग कमजोर बन्नु हो। त्यसैले विद्यालय शिक्षालाई दिशानिर्देश हुने गरी छाता ऐन बनाउन केन्द्रले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि पर्वतबाट रामकृष्ण लामिछाने र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।